केपी ओलीहरू आज सिंहदरबारमा बसेर नेपाली जनतालाई लुटिरहेका छन् भनेर पनि हामी भन्न चाहन्छौँ। नेपाली जनता भनिरहेका छन्। केपी शर्मा ओलीजी, यो मैले कुनै मिथ्या कुरा गरिरहेको छैन। वाइट बडी काण्ड के हो? त्यो लुटेको हो कि होइन? बुढी गण्डकी काण्ड के हो? लुटेको हो कि होइन? त्यस्तै गरेर तपाईँको त्यस्तै गरेर फोरजी काण्ड के हो? त्यस्तै गरेर मेलम्ची काण्ड के हो? आज भ्रष्टाचारका काण्डै काण्ड घटाएर गरिब भन्दा गरिब नेपालीले तिरेको करबाट, राज्यको ढुकुटीबाट ब्रह्म लुट गरिरहेको देखिन्छ। खानेलाई ठिक्कसँग पेटभरि मात्रै खानेलाई खाने भनिन्छ, तर केपी शर्मा ओलीजी सिंहदरबारमा बसेर खाने मात्र होइन, पेट भरिएर पनि खाइराख्नेलाई हामी घिच्ने भन्छौँ, घिच्ने, घिचिरहनु भएको छ तपाईँले आज यो देशको। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, केपी शर्मा ओलीजी ठिकै हो, कम्युनिस्टको बड्को ओढेर हत्या र हिंसा गर्न पाइँदैन, तपाईँले भनेको कुरा ठिकै हो। तर त्यो सँगसँगै विप्लवले जस्तै गरेर, विप्लवले जसरी हत्या र हिंसा गरेको छ, बड्को ओढेर, कम्युनिस्टको बड्को ओढेर हत्या हिंसा गर्न पाइँदैन, ठिकै हो। तर त्यो सँगै अर्को पनि वाक्य के हो भन्दाखेरि, सिंहदरबारमा कम्युनिस्टको बड्को ओढेका केपी शर्मा ओलीहरूले यो मुलुकमा निर्मला हत्याकाण्डका हत्यारालाई, अपराधीलाई लुकाएर संरक्षण दिएर अझै अर्को अपराध गरिरहेको छ। त्यसैले सिंहदरबारमा बसेर पनि अपराध गर्न पाइँदैन, उत्पात मचाउन पाइँदैन भन्दै हुनुहुन्छ। ठिक हो, कम्युनिस्टको बड्को ओढेर विप्लवले पनि उत्पात मचाउन पाइँदैन। कम्युनिस्टको बड्को ओढेर सिंहदरबारमा बसेर केपी शर्मा ओलीले त कति उत्पात, कति उत्पात, कहिले पोल पोलमा आफ्नो फोटो टाँसेर।